भन्नुभएको थियो, यो महिनाले भगवानसँग साह्रै पुकारा गरेका कारणले मैले जन्म लिएको व्यर्थ भयो, मैले जन्म लिएको मेरो जन्म निष्फल भयो। जसले यो धरतीमा धराधाममा आएर आफ्नो कर्म गर्दैन, जसले यो धराधाममा आएपछि जुन महिनादेखि पूजित हुँदैन, जो मनुष्य कसैबाट पनि पूजित हुँदैन, अनि यो पुरुषोत्तम मासको महिनाले मेरो जन्म धिक्कार भयो, म जन्मेको व्यर्थ भयो भनेर भगवानसँग रुँदा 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 गरेर वैकुण्ठ लोकमा पुगेर भगवानलाई हजुरले मलाई केही वरदान दिनु पर्यो, म यो 12 महिनाहरूले मलाई निकाले, न मेरो कोही छ, न मेरो स्थान छ बस्ने, न मेरो नामै छ, म कहाँ जाउँ, कसो गरौँ, के गरौँ भनेर भगवानसँग म मर्छु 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 भनेका कारणले भगवानले भन्नुभएको थियो, तिम्रो मर्ने कारण के हो, तिमी मर्नु पर्दैन। जब वैकुण्ठ लोक जो आइपुग्छ, जस्तो पतित आइपुगेछ भने पनि म त्यसलाई मेरा शरणमा लिनेछु र त्यसलाई राम्रो गर्नेछु, आफ्नै शरणमा लिनेछु भनेर भगवानले हिजो यो पुरुषोत्तम महिनालाई सम्झाउँदै हुनुहुन्थ्यो भन्ने श्रवणका कथालाई हामीले श्रवण गरेर विश्राम गरेका थियौँ। अब आज फेरि भगवानले के भन्नुहुन्छ र यो पुरुषोत्तम महिनाले भगवानसँग के माग्छन् भन्ने कुरा यहाँले श्रवण गर्न पाउनुहुनेछ भन्दै नारदले भन्नुभयो, हे महाभाग, हे तपस्याका खानी, त्यसका ती वचन सुनेर आफ्ना चरणकमलमा घोप्टिएको अधिमासलाई हरि भगवानले के भन्नुभयो त यी कुराहरू सुनौ। अनि श्रीमन्नारायणले भन्नुभयो, हे पापरहित, हे निष्पाप नारद, हरिले जो भन्नुभयो त्यो सबै कुरा म भन्दछु, लौ सुन। हे मुनिश्रेष्ठ नारद, तिमी साह्रै धन्य धन्य छौ जो मनलाई यस्तो असल कथानक सोधिरहेका छन्। र श्रीकृष्ण परमात्माले भन्नुभयो, हे अर्जुन, अब म वैकुण्ठमा गएको त्यो वृत्तान्त तिम्रा सामु भन्दछु, सुन। त्यतिखेर त्यहाँ मूर्छित भएको मलमासलाई हरिले आफ्ना आँखाका कुना कुनाले सङ्केत गरिएका अनि गरुडले त्यो मूर्छा परेको मलमासलाई आफ्ना पखेटाले हम्के झैँ गरे। हावा लागेपछि उठेको अधिमासले फेरि पनि भन्यो कि प्रभु, यो मलाई मर्न दिनुहोस्, मलाई म मर्न मन छ भनेर जब अधिमासले भन्दा भन्दै भगवानले जब उठाउनु भयो त्यसलाई, अनि पङ्खाले जसरी हम्किन्छ यसरी पङ्खाले हम्के जस्तो गरेपछि ऊ बिउजे जस्तो भएर भगवानले त्यो हम्किँदै हम्किँदै उसलाई शीतल बनाएर उठाउनु भयो। त्यसरी भगवानले उठाउँदा पनि उसले भन्यो कि भगवान अझै मलाई मर्न मन छ भनेर भगवानलाई म मर्छु भन्दैछ। अनि अधिमास उवाच, पाई पाई जगद्धात पाई विष्णु जगतपते उपच्छस्य कथम नाथम शरणम मामुपागतम भनेर अब अधिमासले भन्यो। अधिमास भन्दछ, हे अधिमासले भने, हे जगतलाई उत्पन्न गर्नेवाला हे भगवान, हे जगतका पति, हे कृष्ण प्रभु, मलाई रक्षा गर्नुहोस् अनि रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भनेर हे नाथ, शरणमा आएको मलाई कसरी व्यवस्था गरिरहनु भएको छ तपाईँले यस्ता यति भनेर कापिरहेको उसलाई त्यस्तै त्यस्तै गर्नुहोस् भनेर बारम्बार विलाप गिलाप विलाप गरिरहेको त्यस अधिमासलाई वैकुण्ठमा रहने ऋषिकेश भगवान हरिले यस्तो भन्नुभयो कि श्री विष्णुले भन्नुभयो, हे वत्स, हे छोरा, हे बाबु, तिमी उठ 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 भनेर उठाउनुभयो। तिम्रो कल्याण होस्, तिम्रो कल्याण होस्, तिम्रो कल्याण होस् भन्नुभयो। अनि विषाद खेद नगर, हे निरीश्वर ईश्वर बिनाको महिना, तिम्रो दुःख पार लाग्ला जस्तो छ, लाग्ला जस्तो मलाई लाग्दैन भनेर जब भगवानले भनेपछि यति भनेर अनि प्रभुले केही बेर त्यसको उपाय मनमा सोचेर निश्चय गरी मधुसूदन भगवानले फेरि फेरि यस्तो कुरा बोल्न लाग्नुभयो। श्री विष्णु भगवानले भन्नुभयो, हे बाबु, योगीहरूलाई पनि दुर्लभ अर्थात् मुस्किलले पाइने गोलोक छ, मेरा साथ जाऊ जहाँ पुरुषोत्तम ईश्वर भगवान कृष्ण परमात्मा रहनुहुन्छ। अनि जो गोपिनीका झुन्डको बिचमा रहने, दुई हात हुने, मुरली लिने, नयाँ नयाँ मेघ जस्तो श्याम बडाका, रातो कमल समान आँखा भएका अनि सतका शरदकालको पूर्ण चन्द्रमाको सुन्दरता समान अति सुन्दर मुख भएका अनि करोडौँ कामदेवका सुन्दरता समान मनोहर भएका, अनेक अनेक लीला गर्न सिपालु, त्यस्ता पीताम्बरधारी पहिरिएका, माला धारेका, वनमालाले सिँगारिएका अनि राम्रा राम्रा रत्नहरूले प्रेमले सजिएका अनि भक्तवत्सल यानि भक्तहरूलाई सधैँ सधैँ दया गर्नमा तत्पर भइरहने भगवान सधैँ सधैँ भगवानले भक्तहरूलाई, भक्तले भगवानलाई पुकारा गर्यो भने सधैँ सधैँभरि कल्याण गरिरहने। जब भगवानले गजा हात्तीलाई पनि आफ्नो धाममा लग्नुभयो अनि जब द्रौपदी महारानीलाई पनि उहाँले रक्षा गर्नुभयो, यस्ता यस्ता अनि धेरै धेरैलाई आफूलाई मार्नका लागि आउने पुतनालाई पनि उहाँले रक्षा गर्नुभयो। यस्ता यस्ता धेरै धेरै कल्याण गर्नुभयो भगवान्ले। त्यस्ता भगवान माथि वैकुण्ठ धाममा बस्नुभएको छ। त्यहाँ गएपछि तिम्रो पक्कै पनि केही कुराहरू निक्लेला, अझ तिमीले मोक्ष पाउँछौ होला भनेर जब भगवान्ले भनेपछि अनि मिलेको चन्दन सर्वाङ्ग पोतेका वक्षस्थल छातीमा श्रीवत्स चिन्ह भएका चमचम चमचम्कने कौस्तुभ मणिले सुशोभित भएका उत्तमभन्दा पनि उत्तम रत्नले रचिएका किरीट कानमा पहिरिएका अनि उहाँ नै पुरुषोत्तम भगवान परमब्रह्म हुनुहुन्छ, जहाँ सर्वत्र स्वतन्त्र हुनुहुन्छ र सारा ब्रह्माण्डको बीज हुनुहुन्छ, सबै सबैको आधार हुनुहुन्छ। उहाँ सबैभन्दा श्रेष्ठ, अरू जहाँ हुनुहुन्छ उहाँभन्दा श्रेष्ठ अति अति नै श्रेष्ठ हुनुहुन्छ, उहाँभन्दा श्रेष्ठ अर्को छैन यो पुरुषोत्तम महिनाका लागि भनेर जब भगवान्ले बताउनु भएपछि अनि फेरि भगवान्ले भन्नुभयो, अनि उहाँ नै निष्प्रिय निर्विकार परिपूर्ण तम प्रभु माया जालबाट छुट्टै सर्वशक्ति सम्पन्न अनि दुर्गुण रहित नित्य शरीर अर्थात् परम अविनाशी हुनुहुन्छ भने त्यहाँ हामी दुवै जाउँ। उहीँ नै श्रीकृष्ण परमात्माले भगवान्ले तिम्रो सारा सारा दुःखहरू नाश गरिदिनुहुन्छ। तब श्रीमन नारायणले भन्नुभएपछि यति भनेर अधिमासलाई हातमा समातेर डोर्याउँदै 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 हरि भगवान गोलोकमा जान प्रस्थान गर्नुभयो। राधाकृष्ण भगवानको, पुरुषोत्तम भगवानको, राधाकृष्ण भगवानको। अब त्यो पुरुषोत्तम मास महात्म्यलाई, त्यो महिनालाई भगवान नारायणले डोर्याएर अब भगवान गोलोक धाममा हुनुहुन्छ भनेर आफूले हातमा डोर्याउँदै डोर्याउँदै त्यहाँ गएपछि तिम्रा कामहरू बन्छन्, तिमीले मुक्ति पाउनेछौ भनेर जब भगवान्ले हातमा समातेर लैजानलाई प्रस्थान गर्नुभयो। अनि हे मुनि नारद, उहिले प्रलयको बेलामा ज्ञानरूप महान अन्धकारलाई ध्वंस विध्वंस गर्ने, नाश गर्ने ज्ञानरूप बाटोलाई उज्यालाउँदै गरेका देखाउने केवल ज्योति प्रकाश स्वरूप उहाँ हुनुहुन्छ, जुन ज्योति करोडौँ सूर्यको जस्तो क्रान्ति भएको नित्य स्थायी असङ्ख्य पार नपाइने अपार र विश्व बन्ने कारण थियो। त्यो तेज स्वेच्छामय प्रभुको नै ठुलो जाज्वल्यमान उज्जवल ऐश्वर्य हो, जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीन लोकहरू विराजित रहेका छन्। हे प्रभु, हे नारद मुनि, यसै तीन लोकमाथि नै अविनाशी कहिल्यै पनि नाश नहुने ब्रह्मा जस्तै गोलोकमा विराजमान रहनुभएको छ। यस्ता प्रभु परमात्मासँग तिमीलाई म लिएर जाँदैछु भनेर जब नारायणले डोर्याउँदै लिएर जानुभयो। अनि जो 3 करोड योजन फैलिएको चाक्लो छ, जसको आकार मण्डलाकार छ अनि गोलो छ, अनि जो चमचम चमचम गरेर चम्किरहन्छ अनि विशाल तेजको राशि जस्तो स्वरूपको छ, जो अत्यन्त श्रेष्ठ रत्नै रत्नले भरिभराउ भएको छ। यस्तो यो योगीहरूले पनि सपनामा पनि नदेखिनेछ, तर विष्णुका भक्तहरूले सजिलै देख्न पनि सक्छन् अनि जान पनि सकिन्छ, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अड्याइराखेका छन्। यस्तो अति अति उत्तम लोक अन्तरिक्षमा रहेको त्यो लोक आदि व्याधि बुढ्याइ मृत्यु शोक भए आदिले रहित छ। असल असल रत्नहरू जडिएका असङ्ख्य मन्दिरहरूले जो जति सुन्दर अति मनोहर छन्, त्यस गोलोकको तल 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर छ भने वैकुण्ठ लोक बायाँतिर उस्तै उत्रै अति मनोहर शिवलोक छ। अनि 1 करोड योजन फराक भएको मण्डलाकारको वैकुण्ठ लोकमा जो जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू रहन्छन्, त्यस्ता वैष्णवहरू भएको ठाउँमा त्यहाँ रहने सबै पुरुषहरू शङ्खचक्र गदा पद्म धारण गरेका र लक्ष्मी साथैमा रहेका अचतुर्भुज बा चार हात हुने, यहाँ रहने सबै स्त्रीहरू छमछम नाचिरहने, नुपुरहरू पावन नुपुरहरू बजाइरहने अनि मेखलाहरू कन्दनीहरू लगाइरहेका धारण गरिरहेका यस्ता भगवान लक्ष्मी जस्तै राम्रा देखिरहनु भएको छ। यो लोकमा बस्ने जो पनि बस्नुहुन्छ त्यहाँ कहिल्यै पनि भोक नलाग्ने, कहिल्यै पनि तिर्खा नलाग्ने, कहिल्यै पनि बुढ्याइ नहुने अनि मृत्यु पनि नहुने, त्यहाँ शोक पनि नहुने, भय पनि नहुने, केही नहुने, आनन्द आनन्दै आनन्द मिल्ने त्यस्तो वैकुण्ठ धाम छ। अनि त्यस्तो ठाउँमा भगवान कृष्णचन्द्र परमात्मा रहनुभएको छ, पहेँलो वस्त्र लगाएर अनि गोपी चन्दनहरूले शरीरभरि छाप लगाएर भगवानका दिव्य छापहरू लगाएर यस्तो भगवान त्यहाँ बस्नुभएको छ। त्यही ठाउँमा म तिमीलाई लिएर जान्छु भनेर जब नरनारायण भगवानले त्यो ठाउँमा पुर्याउनु भयो। अब सुख र आनन्द भनेको दुईटा कुरा हुन्।
हामीलाई लाग्छ कि सुख भएकै भनेकै आनन्द हो नि जस्तो लाग्छ हामीलाई, तर सुख छुट्टै हो, आनन्द छुट्टै हो। सुख र आनन्द एउटै होइन। त्यसैले के हो भने हजुरहरूलाई सुख हुनका लागि, यो भौतिक शरीरलाई सुख हुनका लागि ठुलो घर छ, अर्थात् हजुरहरू कतै गाडीमा चढेर कतै तीर्थ जानुभयो, कुनै धाममा जानुभयो, हजुरहरूलाई यो भौतिक शरीरले सुख दियो, हजुरहरूलाई आराम भयो, अर्कैले गाडी चलाएर लग्यो, हजुरहरूलाई त्यो ठाउँमा पुर्यायो, हजुरहरूलाई सुख चाहिँ मिल्यो तर आनन्द मिलेन। हजुरहरूलाई ठुलो घर छ, ठुलो घरमा बस्नुभएको छ, गाडी छ, सबै नोकर चाकरहरू राख्नु भएको छ, तर भौतिक सुख मिल्यो, आनन्द मिलेन। भनेको यो आनन्द छुट्टै पाटो हो र सुख छुट्टै पाटो हो। जबकि हाम्रो त्यो आनन्द चाहिँ के हो त भन्दा जब हामीलाई मनमा आनन्द मिल्छ, त्यो मनमा आनन्द मिलेपछि हामीलाई भुइँमा सुत्दा पनि मनले आनन्द मानिदियो भने भुइँमा पनि निन्द्रा लाग्छ।
एकछिनपछि गर भन्नु, डिस्टर्ब गरायो
अब मनमा आनन्द भएन भने सुनकै पलङ ल्याएर राखे पनि मन आनन्द छैन भने त्यहाँ निन्द्रा लाग्दैन। त्यसैले सुख एउटा पाटो हो र आनन्द अर्को पाटो हो। त्यसैले भगवान्ले बताउनुहुन्छ यही कुरा, त्यहाँ गएपछि न दुःख हुन्छ, न शोक हुन्छ, न सुर्ता हुन्छ, न केही हुन्छ, त्यो आनन्दै आनन्द हो। भनेको अहिले हजुरहरूलाई यहाँ बस्नुभएको छ नि, त्यो कुर्सीमा बुढाबुढीलाई अप्ठ्यारो भएको होला, भुइँमा बस्न उहाँहरूलाई अप्ठ्यारो भएको होला, तर यो मनमा आनन्द भएपछि यो आनन्दले गर्दाखेरि आनन्दले दुःखलाई पनि पचाइदिन्छ।
केही सुनिएन क्या त्यसले,
त्यसैले आनन्द ठुलो कुरा हो सुखभन्दा। सुख भनेको यो भौतिक शरीरका लागि मात्रै हो। यो आज फेरि के गर्न लागेको छन् यहाँ?
त्यो बन्द गर्दै एकछिन, साह्रै डिस्टर्ब गर्यो आवाजले माइजू, त्यो साह्रै डिस्टर्ब भयो यसले त। त्यो ओत्तो के गर,
त्यो चमेली जाँदै।
केही सुनिएन क्या त्यसले, मान्छेको ध्यान पनि आउनु पऱ्यो नि, सुन्ने मात्रै होइन। ल भन्ने गर्ने।
त्यसैले भगवान्ले भन्नुहुन्छ आनन्दको पाटो छुट्टै हो र सुखको पाटो छुट्टै हो। त्यसैले गाडीमा हिँड्दा हजुरहरूलाई आनन्द त भयो, तर मनमा के लाग्यो भने यो गाडी कतै ठोकिने हो कि, यो गाडीमा तेल सकिने हो कि, यो गाडी बिचमै रोकिने हो कि भन्ने मनमा त आनन्द मिलेन नि। शरीरलाई मात्रै सुख भयो, भौतिक शरीरलाई सुख भयो, तर मनले आनन्द मानेन। जब मनले आनन्द मान्छ त्यो दुःखलाई पनि आनन्दले त्यसैमा ल्याएर मिलाउँछ र आनन्द हुन्छ। त्यसैले आनन्द एउटा पाटो हो र सुख एउटा पाटो भनेर बताउनु भयो भगवान्ले। अनि त्यस्ता त्यस्ता भगवान भएका ठाउँमा जब लिएर जानुभएको थियो, अनि त्यस गोलोकको बायाँतिर जो शिवलोक छ त्यो 1 करोड योजना फैलिएको छ र त्यो शून्यमा पनि शून्य